हेलो नमस्ते साथीहरू, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ हाम्रो चाइनिज दाई सब्सक्राइबर चाइनिज दाईहरू फर्किनु हुँदैछ। आज उहाँहरूको अब 2-3 दिन मात्रै भिजा रहेकोले आज चाहिँ हाम्रो भेरी चोकबाट गोठबाट फर्किनु हुँदैछ। अनि म चाहिँ तल हाम्रो घर बनाएकोसम्म काठ पनि पुऱ्याउनु पर्नेछ। अनि र मैले चाहिँ गाडी भएकोसम्म छोड्नु जाँदैछु भिडियो गर्दै। हाम्रो भिडियो हेर्दै गर्नुहोला, के कस्तो रहन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट स्टार्ट गरेको छु। हेर्दै गर्नुहोला है त साथीहरू के कस्तो। हाम्रो दाइहरूलाई चाहिँ खाजा बनाइदिएछौँ हामीले, आलुहरू उसिनेको छौँ, खानु हुँदैछ। अब जान लागेको।
यो अलिक त्यो मजाले पार्छु त्यसलाई आचिएन खाऊ।
एकजनाको नाममा दिइपठाएको, खानु त सबैले मिल्छ।
बिचरा छैन नै खाएको त्यो त।
काठ पनि लगेर जानुपर्ने
के काठ?
त्यहाँ 12 फुटे
तिन जान्छ होला नि त।
कहाँ?
बुढो।
तल जाने?
त्यो थामहरू त राउटरलाई म त थाम अरे ऊ बनाइसकेको हिजोको टोक्को लगायो के गर्ने?
जानु त होला नि, के गर्नु? अनि ढुङ्गा ठाउँमा कहाँ? अब भेडा खेदेर आज बुवाले
छोरा त्यो नगरिदेऊ अब।
आलु चाहिँ नधोइ लाउनु भएको थियो।
पाङ्खे जाडोमा पानी ल्याउँछु, भाँडा गर्छु, भात पकाउँछु, तरकारी के होइन
के छ? आलु
कसकोमा इस्कुसहरू देखायो उनीहरूको दिराजहरूको पनि।
त्योहरूलाई बाई गर्देऊ छोरा।
बाहिर पाँच छवटा।
भित्र बस न। हामीले चाहिँ खाजा खाइसकेर अब जानु लाग्यो दाइहरूसँग।
निबु।
अब चाहिँ हामी जानु लाग्यो।
घर कता गयो?
无所谓，无所谓，无所谓，对，无所谓。
哟，哟，说，哦
嗯，啊，来吧，Thank you，大舅。
Thank you दाजु।
नो दाजु बाई।
Bye bye.
अब चाहिँ हामी अब जाने कुरा गर्दैछौँ दाइहरूसँग। मम्मी मम्मी मम्मी
बाबा चाहिँ लानु पर्यो नि त तँलाई त। हामी त यहाँ
अरू झोला चाहिँ लाँदैन को? हो र?
म जान, म भोकमा लु, म काठ पुऱ्याएर आउँछु।
ल हामी यहाँ बसेको छु।
गो
गाङ गाङ
गो गो
बाई बाई गर देवालाई लु। बाई देवा भन्न।
ल जोन्सन बाई बाई। हामी चाहिँ गाउँ जाँदैछौँ, घर बनाएको ठाउँ।
बाई बाई गर। Bye bye
Bye bye bye bye bye bye
र Nihar निबु चाहिँ अब चाइना फर्किँदैछ र हामी चाहिँ पुऱ्याउन जाँदैछौँ तल गाडी भएको ठाउँसम्म।
bye bye. बाबा बाबा जाँदैन। बाबा पर हेर काठ लगेर जान्छ। जा अब हामी जानुपर्छ क्या रुसाकोमा जानुपर्छ।
अब म पनि जाँदैछु। निबु नि त बोला एकछिन, मेरो काँध दुखेर यसमा रे। एकछिन बोक न, तलसम्म बोक न, म बोक्छु नि रोडदेखि। म अब को त हिँडेको ठाउँमा के हुन्छ हुन्छ।
अब हिँडेको ठाउँ हो त्यो भन्छ र नानी। भेडा पछि पछि लागौँ भन्दा पनि के मान्दैन। म भेडा पछि पछि लाग्यो भने अगाडि नाम छोरा
ल भेडा पछि पछि अन्त माथि खेदेर आयो नि, तल छेकेपछि त जाँदैन नि त। मैले चाहिँ काठ लानुपर्ने थियो अनि प्रेमले बोक्दैछ एकछिन, फेरि म रोडदेखि बोक्नेछु। दाजुहरू पनि आजदेखि फर्किनु भयो, अब फेरि आउनुहुन्छ होला। हेलो
हेलो हेलो
कति गर्नु छ?
रोड आइपुगिसक्यो साथीहरू। रोड गलो होइन म पुग्छ गरौँ।
म
हामीले चाहिँ अहिले आधी आधी बोक्दैछौँ काठ। ठिक भाउजू पत्करमा भएको थियो, कहाँ सोर्नुभयो? न पत्कर छ अहिले। अहिले चाहिँ हामी घट्टे खोला आइपुगिसक्यो साथीहरू। घरमा पस्ने काम छ र रोड छोडेर माथिल्लो बाटो आएको छौँ। घरतिर नि थोरै थोरै पस्नुपर्ने छ काम। दाइहरूको के के सामान छ त्यो लानुपर्ने हुन्छ। अनि यो काठ चाहिँ हामीले घुमाएको घुमाएको गर्नुपर्ने भयो कि आज, किनभने काठ चाहिएको छ, त्यही भएको। ल फर्केदेखिस् होइन स्पिड बाइक होइन। अहिले हामी चाहिँ हाम्रो माथिको मूल घर आइपुगिसक्यौँ, हाम्रो आमा बाउ बस्ने घर। साथीहरू चाइनिज दाइहरू चाहिँ अगाडि गइसक्नुभयो, हामीले चाहिँ भारी लिएर आएर अलिक पछाडि छौँ। हट केटा त गइसक्यो क्या चाइनिज दाइहरू त एकछिन पछाडि। कसकोमा छ अरेको खाना याङ्ने माङको। हामी चाहिँ अहिले यहाँ रोडमा आइसक्यो। चाइनिज दाइहरू चाहिँ गइसक्नु भएछ अगाडि। ल होइन सक्यो। म 10 लाख पुग्नु पर्खिनु हुनुहुन्छ
भनेको
होइन? चाइनिज त पर्खिन्छ, यो चाइनिज गएपछि गइहाल्छ नि। चाइनिज दाइहरू गएपछि के थियो अरे?
यो घर त कस्तो हो? यो घर त कस्तो हो?
हो त यो काटी पठाउँछ रुपेन।
काटिदिनु न, गिरिहाल्नु न।
छिराले न यत्रो।
हिँड्न हिँड्न छोड्दैन त, छिरान ढिलो भएको बेला
ल फोन झरो जाठा टिपीलाई सन्चो बेला अहिले फेरि ए
सोमत ल पुरा त पुरा।
ल एकछिन ल यो काट्दै तैँले ल के काटिस अरे हौ? धेर काटिस के धेर
के चाहिँ धेर भयो
काटी पठाउने त सही।
लिएको त्यो चाहिँ
यो उको लागि, त्यहाँको कोनियाको लागि लिएको
कसले धेर भएको हौ?
खै खै
होइन, मैले काट्ने। त्यो कति फुटे हो?
9 फुटे यहाँ अब
9 फुटे के को लागि? हामी तल काम गर्दै भने हामी तल गएको चाइनिजको लागि गाडीसम्म पुऱ्याउनु गइसक्यो नि।
खोइ चाइनिजहरू चाहिँ
यतैबाट झऱ्यो
कहिले आउने रे?
अब 2 महिनापछि यहाँ घर फिनिस भएपछि आउँछ। चाइनिज दाइहरू चाहिँ यता गएन जस्तो हो।
कति गर्छ नि?
तल पुगेछ, गाडीमा आइसकेछ गाडीवाला चाहिँ चाइनिजहरू चाहिँ।
सकियो।
घिउ त बनाइँदैन के?
हो र।
ओ
नेसबो नेसबो। होङ्ग्यो, बाई बाई होङ्ग्यो।
टिकट मिलाइदिनु न दाइ, आजै जाने भन्दैछ कि उनीहरू।
कहाँ जाने काठमाडौँ?
यो पैसा सकिएकै यिनीहरूको, अब काठमाडौँमा मात्रै मिल्छ उनीहरूको खात उहरू ब्याङ्कहरू।
पैसा सकिएछ।
अब फेरि लिएर
हेलो बाबा,
बाई। ल मिन्छ, पाङतिर भेट भइन्छ। Bye bye.
Table खाली भयो? के के खाऊ न अब चिसो चिसो।
खानुपर्छ यहाँ।
जाउँ है प्रेमे, निक्लिने हामी गयौँ है। टडीको जिते गएको हामी, जाउँ नत्र घुम्नु।
जाम।
आइज न, धेरै भयो तँ र म नघुमेको। आइ दाइको बस्ती यो बा छ त, सेतो छ त। भित्र यो चाहिँ हामी गाउँको यो पुठे चौतार भन्छ, त्यहाँ आइपुगिसक्यो साथीहरू। चाइनिज दाइहरू पनि अब सेती बगरतिर पुग्न लाग्यो होला बितिङमा। एन्टी पर्दैन मासु।
यो धुर्वीदेखि लिएर ऊ भयो जग्गा त
उयो बाँस लडाएकोदेखि भयो।
पल्लादेखि।
यता पनि हिँडेको छ है।
के यो दोकानै राख्ने हो?
हजुर, यो सार्के दाइ कहिलेकाहीँ खुकुरी बेच्न आउँछ र यहाँ टक्क म लिने अनि मैले चाहिँ यहाँदेखि बेच्ने।
दोकान राख्ने हो। सुन्यौ अहिले जुन्यौ 2,15,000।
यिनीहरू बिना पत्तामा रन्डाउँछ दिएर छु, पर्दैन यिनीहरू।
2,15,000 ठिकै हो।
यहाँ बिहानभरि मेरो निम्ना मात्रै मऱ्यो।
ढुङ्गो माटो टाकटुकै होला नि त होइन? टाकटुक उसले नै।
तिन बोलो चाहिँ अब पुगेको रन्डाइसकेको।
तलको त यताको हेर। जितन त्यो झर्की यता, म यता जान्छु। तल तल कोप्चा नै भएन।
कच्चे बिक्री भए, कच्चे बिक्री भयो। उधारो छोराको 200मा मलाई। मलाई 500 रुपियाँ गोटा खुर्पा किन नदिएको बुढो?
हजुर
अह, खतम हो नि त, खतमै भयो नि। अब खोज्नु जानुपर्छ भरे।
माछाहरू हो।
यतिले म ठार्नु पुगिहाल्छ।
कति भन्दा नि तर ढुङ्गो अब बोक्दा तर पहिला ल्याउनुपर्छ के र पो मान्छेले बोक्दैन काम हुन्छ त अनि खै ढुङ्गा सकिँदैन त्यही।
चलाउँदा हुन्छ टक्क
के गर्दा के भनेको?
त्यहाँ प्लेन्जर पनि चलाउँदा हुन्छ।
मैले त लिएको यो बल्ल बल्ल किनेर।
लाग्यो हामी।
हजुर हामी लाग्यो अब।
हस्त हस्त तमले।
त्यस्तो भएको फेरि हामी आयौँ, फेरि उहाँ त्यसै गर्नु।
अब चाहिँ साथीहरू हामी पनि यहाँ थोरै काम थियो गरियो अनि अब जाँदैछौँ। जाउँ गाडी लिएर आएर सर ढुङ्गा तानिन्छ।
यहाँ त टाँस रहेछ त्यो त।
हामी चाहिँ रोड छोडेर माथि आइसक्यो साथीहरू। छोड्यो। अब चाहिँ साथीहरू हामी गोठ आइपुगिसक्यो, गोठलतिर डाँडामा। धेरै नै गर्मी परेको छ अहिले चाहिँ। अब आजको भिडियोलाई चाहिँ मैले यहाँ एन्ड गर्नु चाहिँ अर्को भिडियो लिएर आउनेछु, हेर्दै गर्नु होला। जिना जुनसुनहरू पनि गोठमा अहिले रहेन रहेछ, भेडाहरू कता खेद्नु गयो होला। अर्को भिडियो लिएर आउनेछ, हेर्दै गर्नु होला। हस् त नमस्ते, धन्यवाद, बाई बाई।